मियाँ बीबी राजी तो क्या करेगा काजी भने एब्सोल्युटली, यसमा कुनै शङ्कै छैन।
यो एमसीसी पारित हुनुपर्छ नेपालको हितका लागि
मोदीजीले तत्काल त्यो लिएर प्रोजेक्टहरू सुरु गरिहाल्नुपर्छ। मैले बुझेन, सबैजना भिम रावल भिम रावल भिम रावल भन्छन्, यहाँ सबै भन्छ भिम रावलले भने।
कुरा हो होइन।
ए बाबा, भिम रावलको चाहिँ नि कुरा सुन्नु भन्दा हाम्रो पनि कुरा सुन्नु पऱ्यो नि त। अब संसारभरिका चाइनिज ती आउने, त्यहाँबाट फेरि संसारभरि फैलिने, त्यो आयो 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 भनेर पृथ्वीनारायण शाहले ओला ओला गरेर चाहिँ नि त्यो गरौँ, नेपालभित्रको नेपाली मात्रै गरेर हुँदैन यो कुरा। हरेक घर हरेक व्यक्तिले आफ्नो बचाउ गर्ने हो, ख्वाङ ख्वाङ गर्ने छेउछेउ गर्ने चाहिँ काम नगर। गच्छदारले क्याबिनेटमा कसरी लगे यो इम्पोर्टेन्ट छ। पुरापुर दोषी हुन्छन्, किनभने भिम रावल के भन्नुहोस्, उसको जसले जेसुकै भन्नुहोस्, हामीले चाहिँ नि अमेरिकालाई पनि थाहा छ, चाइनालाई पनि थाहा छ, हामी कतै त्यो लाग्दैन। राष्ट्रको प्रगतिको लागि कुरा गर्दैछु, भिम रावल चाइनालाई घेर्ने कुरा गर्दै हुन्छ, पैसा लिनमा कुनै आपत्ति छैन, जसले जेसुकै भन्नुहोस्। र इन्डियासँग सम्झौता गर भन्यो, त्यो पनि आपत्ति छैन, किनभने इन्डियासँग सम्झौता नगरे सुक्कै छैन, हामीले बिजुली बेच्ने कहाँ त, जनताको प्रधानमन्त्री हो। त्यसमा सबभन्दा ठुलो दोषी गच्छेदार नै हुन्। अग्नि सापकोटाको विषयमा चाहिँ नि अग्नि सापकोटा पर्सनली म राम्रो, अर्कोलाई के, he is not considered a criminal. नयाँ मुल्ला व्रत प्याज खान्छ। संसारलाई थाहा छ कि हामी न्युट्रल, चाइनासँग उत्तिकै सम्बन्ध छ, वेस्टर्न पावरसँग उत्तिकै। हामी यो अहिले किन मान्छे सोच्छन् कि अमेरिका र चाइना युद्ध गर्छन्?
डाक्टर साहब स्वागत छ हजुरलाई।
Thank you.
अनि अहिले यो महामारीको रूपमा जुन यो कोरोना भाइरस भन्ने एकदम अहिले यो नयाँ रोग हो कि के हो, यो के कस्तो खाले यो भाइरस हो कोरोना भाइरस भनेको?
यसलाई चाहिँ नोभेल भनेको चाहिँ, नोभेल भनेको नयाँ भाइरस त भाइरस हो यो, र यो नेचुरली कडा हो, इन्फ्लुएन्जा भाइरसभन्दा अलिक कडा पनि हो। तर यो यसको बढ्ता चाहिँ हावा किन फैलियो भनेदेखि चाइनामा एकदम ठुलो जनसङ्ख्या, त्यसमाथि उनीहरूको नयाँ वर्ष, नयाँ वर्षमा सबैको माइग्रेसन, यताबाट उता चाइनिजको करोडौँ मान्छेको माइग्रेसनमा चाहिँ नि ठ्याक्क बिचमा यो परिदियो। अब त्यहाँबाट चाहिँ नि मान्छे सबै एक ठाउँमा जम्मा भएपछि हाम्रो कुम्भ मेलामा जस्तो, कुम्भ मेलामा करोडौँ मान्छे आउँछन्, त्यहाँ कुनै रोग फ्याट हालिदियो भने त त्यो त देशभरि राष्ट्रभरि संसारभरि फैलिन्छ कि। चाइनामा पनि त्यही भएको, त्यसले गर्दाखेरि सबैतिर अब संसारभरिका चाइनिज ती आउने, त्यहाँबाट फेरि संसारभरि फैलिने, चाइनाभित्र पनि त्यही गर्दाखेरि जनसङ्ख्याको कारणले यो चाइनाभन्दा बढ्ता चाहिँ नि संसारभरि चाहिँ नि यसको चाहिँ नि उँभो एडभर्टाइज भयो के। कडा हो तर त्यति कडा होइन जति हामीले सोचिराखेका छौँ कि, त्यति कडा चाहिँ होइन। जस्तो 1918मा जुन इन्फ्लुएन्जा भाइरस आयो त्यसले 5 करोडदेखि 6 करोड मान्छे मारेको छ संसारभरि। यो त्यस्तो होइन, तर यो जनसङ्ख्याको कारण अब यही कुरा भनौँ कि ताप्लेजुङको ठाउँमा सुरु भइदियो भनेदेखि के पनि हुँदैन थियो, त यो त जनसङ्ख्याको कारण ठुलो भएको हो, सतर्कता अपनाउनु पर्छ। तर यो कुनै ओहो यो आयो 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 भनेर पृथ्वीनारायण शाहले ओला ओला गरेर चाहिँ नि यहाँ काठमाडौँ ल्याएछ, यो कुरा चाहिँ होइन। यसलाई चाहिँ नि सतर्कता अपनाउनु पर्छ, तर्सिने चाहिँ हुँदैन, तर्सिने कामै छैन। किनभनेदेखि यसको त्यत्रो फैलिने त्यत्रो चाहिँ ऊ स्ट्रेङ्थ चाहिँ छैन। बिस्तारै मान्छेको त्यसमा आफ्नो बल पनि रेजिस्टेन्स पनि भएर आउँछ। केही मान्छे मर्छन्, डाउट छैन यसमा, यत्रो जनसङ्ख्यामा संसारभरिमा केही मान्छे मर्छन्, तर मान्छेमा जनशक्तिमा त्यो इम्युनिटी जब डेभलपमेन्ट आउँछ अनि हामी हाम्रो बथान नेपाल, हामी नेपालमा चाहिँ संसारभरिको बथानमा, चाइनाको बथानमा जब भित्रभित्रमा सबैबाट चाहिँ त्यो इम्युनिटी बढेर आउँछ भाइरसको अगेन्स्टमा, त्यो दुश्मनको अगेन्स्टमा, तब यो आफै बिस्तारै मत्थर भएर जान्छ। समय लाग्छ। भ्याक्सिन ट्राई गरेका छन्। अहिले हामीले के गर्यौँ, यसलाई खालि फैलिनबाट रोकिराखेका छौँ सकेसम्म, यसलाई कन्ट्रोल भएको छैन। इराडिकेट भने जस्तै बिफोर स्मल पक्स इराडिकेट भयो नि, इराडिकेट त चान्सेस छैन, तर हामीले कन्ट्रोल पनि अहिले गर्न सकेका छैनौँ। यसलाई कन्ट्रोल गर्नु असाध्यै गाह्रो छ, तर अहिले खालि स्प्रेड हुन नदिने मात्रै हामी गरेका हो। अब जुन तपाईँको यो नेपालबाट नेपालीहरू जहाँ त्यो फँसेका छन् तिनको कुरा छ। प्रधानमन्त्रीले आफ्नो पोलिटिकल र नैतिक जिम्मेदारी अनुसार भन्नुभयो कि चाहिँ अब यिनीहरूलाई ल्याऊ भनेर, त्यो ठिक कुरा हो। तर एउटा कुरा के छ भने आउँदाखेरि उनलाई पनि हानि नहोस्, नेपाल काठमाडौँ खाल्डोलाई हानि नहोस्, नेपाल राष्ट्रलाई पनि हानि नहोस्। यसको मतलब तयारी पुरा भएर त्यो तयारीको पुष्टि चाहिँ डब्लुएचओले गरौँ, नेपालभित्रको नेपाली मात्रै गरेर हुँदैन यो कुरा, किन यो विश्वव्यापी कुरा भएको हुनाले त्यो डब्लुएचओलाई पनि त्यो अब नेपालमा ल्याउन उचित छ भनेर यो छिटो छिटो गरौँ, यति गरेर उनलाई छिटो छिटो ल्याउँ। तर छिटो छिटो ल्याउँ भन्दैमा चाहिँ नि तयारी पुरा नभइकन गऱ्यो भनेदेखि नेपाल खाल्डो त के, नेपाल राष्ट्रमा चाहिँ यो फैलिन सक्छ। त्यो हामी सतर्क हुनुपर्छ। प्रधानमन्त्री भनेको ठिक हो, तर हाम्रो यहाँ उनले भने भन्दा पनि अब छिटो तयारी गरेर छिटोमा छिटो डब्लुएचओको स्याङ्सन लिएर हामीले ल्याउनुपर्छ, ल्याउनु चाहिँ पर्छ, छिटो ल्याउनुपर्छ।
जस्तो यो कोरोनाबाट हामीले बच्नको लागि चाहिँ मतलब के कस्तो
सोझै कुरा छ, यो त भाइरस हो,
होइन, मास्क पनि विभिन्न किसिमका हुन्छन्, जस्तो N95 लाउनु पर्ने पनि कुरा आएको छ।
मास्क मात्रै होइन, यसो नि मास्क मात्रै होइन, त्यो खालको मास्क हरेक भाइरस कन्ट्रोल गर्ने मास्क त हामीसँग छँदै छैन। त्यो मास्क छैन, हामीले त्यो खालि कपडाको मास्क ल्याएर काम छैन। त्यस्तो खालको मास्क त संसारमा अभाव भइसक्यो। अब त हामीले चाइनाबाट आएको मास्क त चाइनालाई फर्काउँदैछौँ अहिले भनेदेखि मास्क मात्रै, तर मास्क मात्रै होइन, जमघटमा ठाउँमा बचाउ गर्ने, खोक्दा छुँ गर्दाखेरि जुन हाम्रो नेपालीको बानी छ ख्वाङ ख्वाङ मुखमा आएर खोकिदिने, सिनेमा हलमा घ्वाङ गरेर खोजिदिने, छु जथाभावी गर्ने, कमसेकम एटिकेट हो के, एउटा चाहिँ एटिकेट हो, स्कुलदेखि सिक्नुपर्ने कुरा। खोक्दाखेरि मुख छोप्नुहोस् रुमालले या हातले, र चाहिँ छुँ गर्दाखेरि छोप्नुहोस्, त्यो गरौँ। जमघटमा जाँदाखेरि चाहिँ धेरै नजाउँ, कोही बिरामी छ भने सम्पर्क नराखौँ, नजाउँ। र अर्को कुरा हात नमिलाउने, यो ह्यान्डसेक भन्ने कुरा चाहिँ एकदम खतरनाक छ। नमस्कार जुन हाम्रो चाहिँ चलन चल्तीको छ, हाम्रो संस्कारमा त्यो छ। अब नमस्कार गर्ने हात मिलाउनु चाहिँ हुँदैन, कि हात मिलाउने बित्तिकै त्यो रोग चाहिँ सर्न सक्छ। त्यसैले आफ्नो बचाउ गर्ने हो, हरेक घर हरेक व्यक्तिले आफ्नो बचाउ गर्ने हो। तर यो गर्दाखेरि, यो आफ्नै गर्दाखेरि अरूलाई पनि हानि चाहिँ पुर्याउनु हुँदैन। खोक्दाखेरि मुख छु गर्दाखेरि या त यसरी गरौँ या रुमालले छोपौँ, तर मुखमा ख्वाङ ख्वाङ गर्ने छेउछेउ गर्ने चाहिँ काम नगरौँ र हात मिलाउने काम बन्द गरौँ। यो पहिले पनि हामीले भनेका छौँ। हामीले त कतिचोटि त मैले त हात नमिलाउनुहोस् है, नमस्कार गर्छु भनेकै छु। यो जहिले पनि इन्फेक्सनको डरले चाहिँ नि, र हात राम्रोसँग धुनुपर्छ, बाहिरबाट आयो भने पनि हात राम्रोसँग साबुन पानी राम्रो धुनुपर्छ। अब त्यो सेनिटाइजर भने त ज्यादै महँगो कुरा, त्यो हरेक गर्न सक्दैन, साबुन पानीले कमसेकम हात धुन सक्छ, त्यति गरी अहिले पुग्छ,
यो कोरोना भाइरसले अब नेपालको जुन 2020 भनिन्छ यो, यसलाई कतिको प्रभाव पार्छ? मतलब किनभने अब पर्यटन मन्त्रीले नै भन्नुभएको छ चाइनाबाट 1% आउने
पार्छ, यसले अवश्य पार्छ। यो चाइनाको मात्रै कुरा होइन, यो त चाइनाको मात्रै हो।
होइन, नजिक नजिक छिमेकी राष्ट्र भएकोले,
या हामी छिमेकी राष्ट्र छौँ, नम्बर 1। नम्बर 2, सारा संसार
तर एक्सपेक्टेसन चाहिँ टुरिज्म चाहिँ ज्यादा चाहिँ चाइनाबाट गरिएको छ नि त।
होइन होइन, त्यो चाइनाको टुरिज्म उसो छोड्नु, the fact is tourism, एउटा सिङ्गल टुरिज्म लिनुहोस्। आज तपाईँ अमेरिकन हो या बेलायती होस्, युरोपियन होस्, अस्ट्रेलियन, तपाईँ जहाँ हुनुहुन्छ, जापानी नै होस्, तपाईँ नेपालमा आउनु भन्दाखेरि नम्बर 1 सोच्नुहुन्छ कति टाढा छ चाइनाबाट, we जोडिया छौँ। नम्बर 2, हामी कति हामीसँग त्यो सतर्कता अपनाउने क्षमता छ? छैन। नेपालमा त्यो क्षमता छँदै छैन। त्रिभुवन युनिभर्सिटीको त्रिभुवन एयरपोर्टकै हेर्नुहोस् तपाईँ, अन्तर्राष्ट्रिय विमानस्थलकै हेर्नुहोस्, एउटा त्यो हिट सेन्सिङ क्यामेरा राखेको छ, हेल्थ डेस्क राखेको छ, त्यहाँ अरू केही त्यो अरू केही फेसिलिटी छैन। संसारले त्यो हेर्छ नि, WHO सबै थाहा छ। त्यसैले अहिले मान्छे चाइनाबाट आउने मात्र कुरा होइन, संसारभरिकै टुरिस्टहरू चाहिँ नि अहिले नेपालमा आउनु डराउँछ। नेपालमा चाहिँ के, अहिले फिलिपिन्समा जान को पनि डराउँछ, हङकङ जान डराउँछन्, अहिले जो पनि डराउँछन्। त्यसैले यो कुरा चाहिँ नि खालि नेपालको अवश्य 2020 को चाहिँ यो नेपाल टुरिज्म इयर चाहिँ यसले धक्का अवश्य पुग्छ, चाइनिज मात्रै होइन, संसारभरिको चाहिँ टुरिस्टलाई चाहिँ धक्का चाहिँ पुग्छ।
ठिक छ डाक्टर साहब, अब हामीले यो कोरोना भाइरसको विषयमा अलिकति छलफल गऱ्यौँ। अब हामी नेपालको राजनीतितर्फ जाउँ। जस्तो अहिले यो बालुवाटारको विषयमा जग्गाको मुद्दा परेर विजय गच्छदारलाई अब सांसद पदबाट निलम्बन गरियो, सँगसँगै उहाँलाई अब मुद्दा दायर गरिएको छ। तर त्यसै उसमा चाहिँ विष्णु पौडेललाई चाहिँ केही पनि गरिएको छैन, अथवा उनले जग्गा म फिर्ता गरिदिन्छु त्यो विषय आइरहेको छ। यो विषयलाई हजुरले कसरी निहाल्नु भएको छ?
मैले हेर्दाखेरि यहाँ चाहिँ नि कुनै कुरा चाहिँ नि तपाईँले पनि जग्गा किनबेच गर्नुभएको छ भने तपाईँलाई पनि थाहा होला। हामी जब जग्गा किन्न जान्छौँ भने, यो म विष्णु पौडेलको कुरा गर्दैछु, हामी जब जग्गा किनबेच गर्छौँ, मैले पनि कति किनेको छु नि, हामीलाई दलाल आउँछन्, आएर चाहिँ अब देखाउँछन् यो फलानुको हो, यो चाहिँ यसमा बिक्री गर्न भन्ने बाबु बाजेको उसमा आउँछ भनेर उनीहरू देखाउँछन्। हेऱ्यो मालपोतमा गयो, हो ढड्डामा हेर्छन्, हो यो उसको नाममा छ भनेर उनीहरू किन्छन्। सो मलाई लाग्छ विष्णु पौडेलले जग्गा किनेको चाहिँ नि त्यही आधारमा किने, उनको त्यति ठुलो जग्गा पनि उनको छैन, जम्मा उनले चाहिँ नि लोन पनि जम्मा 50 लाख चाहिँ ल्याएको छ नि भने उनले चाहिँ नि मलाई लाग्छ कि चाहिँ नि उनी चाहिँ नि त्यही दलालहरूले ल्याए, उनले किने, हेर्नु सोझै कुरा छ, मलाई त्यसमा ठुलो कुरा छैन।
8 आना उनले 50 लाख यस्तो।
तर गच्छदारले क्याबिनेटमा कसरी लगे यो इम्पोर्टेन्ट छ। गच्छदारले त्यत्रो ठुलो इस्यु चाहिँ के कङ्ग्रेस पार्टीलाई थाहा थिएन, गच्छदार आज मिनिस्टर थाहा नहुनु, उनले लगेर त्यो कुन नियतमा उनले त्यहाँ लगे त्यो इस्यु नम्बर 1। त त्यो इस्यु लग्दैमा पास त हुँदैन थियो। माधव नेपालले कसरी चाहिँ अग्री गरे? अब माधव नेपालले भन्न मिल्दैन कि हो म प्रधानमन्त्री भएको नाताबाट नैतिक जिम्मेवार म लिन्छु तर म दोषी छैन भन्न मिल्दैन। उनी पुरापुर दोषी हुन्छन्, किनभने क्याबिनेटको कलेक्टिभ डिसिसन भए तापनि प्रधानमन्त्रीको सबभन्दा ठुलो हात हुन्छ। त्यसैले प्रधानमन्त्री रोके पनि रोक्न सकिन्छ। त्यसैले माधव नेपालको यसमा नैतिक जिम्मेवारी भन्न मिल्दैन, उनको चाहिँ नि कार्यकारी चाहिँ यहाँ जिम्मेवारी छ र उनी गच्छदारलाई माथि गर्ने हो भने, एक्सन लिने हो भनेदेखि माधव नेपालमाथि प्रधानमन्त्री चाहे त बाबुराम भट्टराई नै होस् लिनै पर्छ। किनभनेदेखि उनले म नैतिकता जिम्मेवारी भन्ने चाहिँ क्याबिनेटको चाहिँ मुख्य मान्छे जसले सबै पावर चाहिँ प्रधानमन्त्री भएर सबै पावर चाहिँ लिने अरे, जे पनि गर्न पाउने, तर जब क्याबिनेट डिसिजनमा चाहिँ मेरो नैतिकता मात्रै भन्न मिल्दैन, उनले आधिकारिक जिम्मा लिनुपर्छ। त्यो अनुसार माधव नेपालमाथि पनि कारवाही चाहिँ हुनुपर्छ। माधव नेपाललाई मैले पर्सनली भने होइन, कुनै पनि प्रधानमन्त्री त्यो अवस्थामा छ भने ऊमाथि कारवाही हुनुपर्छ,
जस्तो माधव नेपालमाथि हजुरले एउटा गम्भीर प्रश्न हो, कारवाही मतलब कसरी मतलब उहाँले अब उहाँलाई पनि मुद्दा दायर हुनुपर्छ
यहाँ हुनुपर्छ नि। होइन, प्रधानमन्त्री भने के, हामीले इलेक्ट नै गरेका हौँ, हामीले चुनेर पठाएको हौँ, जनताको प्रधानमन्त्री हो र जनताको यहाँ यत्रो सम्पत्ति हडप हुँदाखेरि चाहिँ नि उहाँले चाहिँ पर्मिसन दिन्छ भनेदेखि त्यो त दोषी हो नि त। त्यो त प्रधानमन्त्री भन्दै भन्दै एकदम चोखो, भगवान् इन्द्र त होइन नि, भगवान् विष्णु त होइन नि।
पूर्व प्रधानमन्त्री
सो उनी जिम्मेवार छन्, उनले जिम्मा लिनुपर्छ र नैतिक जिम्मा मात्रै होइन। बाबुराम भट्टराई के भने नैतिक जिम्मा मानिन्छु, हुँदैन। प्रधानमन्त्रीको पदमा त्यो क्याबिनेटमा डिसिसन गर्ने ठाउँमा बसेपछि आधिकारिक जिम्मा लिनुपर्छ। त्यसको मतलब गच्छदारले लिए, मेरो विचारमा सबभन्दा ठुलो दोषी गच्छदार नै हुन् यसमा। उनले त्यो जुन ल्याए त्यहाँ, तर उनले ल्याए पनि यति ठुलो इस्युमा, यति ठुलो कुरामा चाहिँ नि प्रधानमन्त्रीसँग सल्लाह नगरिकन ल्याएका छैनन् र प्रधानमन्त्री सल्लाह गरेर ल्याएछ भनेदेखि र तत्काल माधव नेपालले त्यसलाई ओके भन्छ भनेदेखि, क्याबिनेटले ओके भन्छ भनेदेखि त्यहाँ डेफिनेटली माधव नेपालको पनि यहाँ केही न केही मिलुमिलो चाहिँ देखिन्छ, खालि नैतिकता चाहिँ देखिँदैन।
डाक्टर साहब। अनि सँगसँगै यो सभामुखको विषय पनि त्यही भइरहेको छ अहिले, यो विषयलाई चाहिँ कसरी निहाल्नु भएको छ हजुरले?
अग्नि सापकोटाको विषयमा चाहिँ नि अग्नि सापकोटा पर्सनली म राम्रो चिने
जस्तो अरू राष्ट्रमा भएको त उहाँले सभामुख नैतिक आधारमा राजीनामा दिनुपर्छ अथवा उहाँले सभामुख पदमै बस्न पाउनु हुँदैन थियो यो मुद्दा हुँदाहुँदै,
हो। यसो हेर्नुहोस्, अग्नि सापकोटाको जुन मुद्दा छ त्यो चाहिँ नि जनयुद्धको टाइमको मुद्दा हो, तर यो घोर अपराध हो।
तर अहिले नै फेरि किन यो निकालियो त?
सुन्नुहोस्, तर त्यो घोर अपराध हो, जघन्य मुद्दा हो, भए तापनि जनयुद्धको बेलामा परेको हो। र जनयुद्धको बेलाको जुन जति यो सत्य निरूपण आयोग, बेपत्ता आयोग, यी सबैलाई राम्रोसँग तुरुन्तै तत्कालै कार्यान्वयन गर्दै कमिसन बठाएर जेन्युनली प्रचण्ड र चाहिँ नि यो हाम्रो बाबुराम भट्टराई, प्रचण्ड, ओली सबैले मिलेर अगाडि बढाइदिए भए त र त्यसमा चाहिँ नि को दोषी को नदोषी भनेर पत्ता लगाइहाल्थ्यो र उनले चाहिँ माफी दिने कुरा पनि हुन्थ्यो। त्यो गरेनन्, चुप लाएर बसे, अग्नि सापकोटा त्यसमा फसे। अग्नि सापकोटा यो जनयुद्धको हो, तर जघन्य मुद्दा चाहिँ नि हो, तर उनलाई दोषी भनिया छैन, मुद्दा कोर्टमा छ, दोष लगाएको छ, दोषी भनेर ठहराएको छैन।
कोर्टमा छ, ठहरिएको छैन,
त्यसैले दोषी नठहराएको हुनाले रिकन्सिलिएसनको चाहिँ नि कमिसन अहिले नबसेको, राम्रोसँग नबसेको हुनाले, काम नगरेको हुनाले र यो प्रचण्ड पनि दुई तिनचोटि प्रधानमन्त्री भइसके, ओली दुई तिनचोटि प्रधानमन्त्री भइसके, बाबुराम भट्टराई भइसके, यिनीहरूले के गर्दै सत्य निरूपण आयोगहरू केही पनि गरेनन्। त्यसैले दोष सबैको छ, अग्नि सापकोटा यसमा परे, नत्र भने अहिलेसम्म त्यो मुद्दा छानछिन भइसक्थ्यो, या दोषी या नदोषी हुन्थ्यो, त्यो भएन। तब यो दोधारको कुरामा आएर अहिले आएर अग्नि सापकोटा दोष लगाइएको छ, दोषी नठहरिया हुनाले उनलाई चाहिँ नि बेनिफिट अफ the doubt.
दोषी ठहर गरिएको छ,
हेर्नुहोस्, हरेक मुलुकको चाहिँ नि अलग अलग चाहिँ नि ऊ हुन्छ कि कानुन हुन्छ। कहीँ के हुन्छ भने कसैलाई दोष लगाएको छ भने ऊ he is considered wrong, he is considered criminal जबसम्म उसले सफाइ पाउँदैन। अर्कोलाई के, he is not considered criminal, उसलाई चाहिँ नि त्यो दोषी मात्रै ठहरिन्छ, दोष उनलाई दोष लगाएकैमा ठहरिन्छ, दोषी चाहिँ नि हुँदैन।
दोष लगाएको ठहरिन्छ,
अन्त चाहिँ नि दोषी नै हो, यसलाई चाहिँ नि प्रुभ गरेर दोषी होइन भन्ने, यहाँ चाहिँ नि दोष लगाइएको छ तर ऊ चाहिँ नि दोषी चाहिँ नि हुनसक्छ।
कोर्टले एउटा उ गरिसकेको।
त्यसैले
जस्तो अहिले यो नयाँ कुरा आएको छ एमसिसी, नयाँ भन्नाले पुरानै कुरा हो, तर अहिले यो हाम्रो पूर्व अर्थमन्त्री ज्ञानेन्द्र कार्की उहाँले नै यो अब ल्याएको भन्ने कुरा छ एमसिसी। खासमा एमसिसी के हो? यो यति चर्को विवाद किन भइरहेको छ यसमा?
यो एमसिसी यसमा चर्को विवाद भएको कारण के भनेदेखि यो चर्को विवाद चाहिँ भएको मैले हेर्दाखेरि चाहिँ नि नयाँ मुल्ला व्रत प्याज खान्छ भने मतलब जो मान्छे पहिले मुसलमान हुन्छ, नयाँ हिन्दूबाट या बुद्धिस्टबाट मुसलमान हुन्छ, उसले अरूलाई म मुसलमान व्रत हुन्छु भनेर चाहिँ नि ऊ चाहिँ नि व्रत व्रत प्याज खान्छ कि देखाउनलाई। यहाँ म देख्छु तँभन्दा म व्रत कम्युनिस्ट, अमेरिकनको कुरा यत्रो अ मात्रै छोयो भने पनि त्यो चाहिँ नि म त विरोध गर्नुपर्छ। जस्तो प्रचण्डले अमेरिका भेनेजुएला कुरा गरेर अमेरिकालाई विरोध गरे, उनले यो कुरा गरेर विरोध गरे। अहिले पनि म सुन्छु कि चाहिँ चाइनाको यत्रो उसमा चाहिँ अमेरिकाले नै व्रत चाहिँ यो हावा फैलाएको भनेर भनेको छ नि, प्रचण्ड बोल्दैछन्।
त्यो जो पनि एउटा आफू मभन्दा तँभन्दा बढ्ता म कम्युनिस्ट देखाउन खोजिरहेको छन्। तर एमसीसी भनेको कुरा नेपालको लागि ठुलो ठुलो एउटा टेवा हो। त्यसमा यति पैसा हामीको आजसम्म कतैबाट आएको छैन। हामी भन्छ टुरिज्मबाट, टुरिज्म इयर भन्छौँ, कति पैसा आउला र, झन् यो कोरोनाबाट कति पैसा आउला र, छैन। हाम्रो अहिले मुलुकमा ओलीको 3 वर्ष बाँकी छ, हेर्नुहोस्, उनको प्रगति गर्ने हो भनेदेखि र अमेरिकाले के को लागि दिएको छ भने दुईवटा कुरालाई, बिजुली उत्पादन, बिजुली बेच र चाहिँ नि सडक।
सडक
यी दुईटा कुरा आज हामीले 50औं वर्षदेखि प्रजातन्त्र भएदेखि गरेको भएदेखि राम्रोसँग आज हामीले दसैँ हुँदै थियो। आज अमेरिकाले त्यत्रो पैसा दिएको छ, यसलाई त अहिले यसमा फेरि कुनै आर्मीको शर्तै छैन त्यसमा। त्यो त अमेरिकी एम्बासीले पनि पुरा गरिसक्यो भनिसक्यो, अमेरिकी गभर्मेन्टले भनिसक्यो। अब यहाँ चाहिँ नि यो बताउँ, आफू चाहिँ नि जब आफ्नो मेरो नेपालको पोलिसी के हो, सबभन्दा पहिले नेपालको पोलिसी के हो, संसारभरिमा मेरो पोलिसी के, मेरो policy neutral, non aligned, पञ्चशीलमा विश्वास गर्ने।
प्रश्न बनाइदिनु डाक्टर, neutral non align
राजा वीरेन्द्रको टाइमदेखि हामीलाई चाहिँ नि शान्ति क्षेत्र घोषणा गरेर भनेको कि होइन, 96 हो कि 98 मुलुकले अग्री गरेको हो कि होइन, इन्डियाले मात्रै गरेन हो कि नि त, त्यसमा अड्क्यो।
हो।
सबै संसारलाई थाहा छ कि हामी न्युट्रल, चाइनासँग उत्तिकै सम्बन्ध छ, वेस्टर्न पावरसँग उत्तिकै हाम्रो सम्बन्ध छ, त्यो सबैलाई थाहा छ। अब यहाँ दुईवटा कुरा आउँछ। हामीले अमेरिकनको पैसा दिँदाखेरि अमेरिकनले भन्यो यो चाहिँ जोडिया छैन भनेर पुष्टि गरिसक्यो, स्पष्टीकरण दिइसक्यो, भइगयो, त्यो पनि हामी नमानौँ। तर अमेरिका कोसँग युद्ध गर्दाखेरि हामी उसको सँग लड्न पर्ने, चाइनासँग होला। अब यो अहिले किन मान्छे सोच्छन् कि अमेरिका र चाइना युद्ध गर्छन्? अमेरिका चाइना त यो व्यापारिक कुराले गर्दाखेरि त युद्ध त गर्नै सक्दैन। सो हामी त्यता पनि त्यो कल्पना किन गर्ने, पहिला कुरा। दोस्रो कुरा, अगर उनीहरू लडाइँ गर्न गए भने पनि उनीहरूले नेपालको पोलिसी राम्रो थाहा पाइकन त्यो बुझिकन हामीले एड दिएका छन्। जस्तो म तपाईँलाई भनौँ, म चाहिँ नि लुलो लङ्गडो अपाङ्ग छु, गुङ्गो छु, तर मलाई कसैले आएर चाहिँ छोडिदिन आयो र त्यो छोरीले पनि मलाई स्वीकार गरेकी छ, उनका बाबुआमाले पनि स्वीकार गरेका छन् र उनी खुसी साथ आउन चाहन्छन्। उनले ममा के खुबी देखे, जस्तो हाम्रो पुराण हाम्रो वेदमा चाहिँ नि अष्टावक्रको कुरा छ नि उपनिषदमा, उनी बाङ्गो टिङ्गो थिए, उनमा कुनै कुराको खुबी थियो के, त्यो देखेर नै दिने हो। अब उनलाई थाहा छ कि नेपालको के नीति छ, के रणनीति छ, हाम्रो पोलिसी के हो, थाहा पाइसकेपछि पनि मलाई दिन्छन् भनेदेखि उनले कुनै उनी लडाइँमा गयो भने हामी लडाइँमा आउँछौँ भन्ने आशा त उनले गरेका छैनन्। सो हामीले हाम्रो पोलिसीमा अडिग भएर बसेपछि त हामीलाई पैसा लिनुमा कुनै आपत्ति नै छैन, कुनै पनि आपत्ति छैन। तर हो, मेरो पोलिसी ढुलमुले छ, मेरो माने व्यक्ति अनुसार पोलिसी छ, पार्टी अनुसार पोलिसी छ भन्दै भिन्दैको त नेपालको नन अलाइन्ड हो। नन अलाइन बुझेरै चाइनाले पनि हामीले एड दिएको छ, नन अलाइन बुझेर इन्डियाले एड दिएको छ, नन अलाइन बुझेर अमेरिकाको यत्रो आएको छ, हामी लिनुपर्छ, लिनु छोड्नु हुँदैन।
जस्तो यो एमसीसी पारित हुनुपर्छ नेपालको हितका लागि।
एब्सोल्युटली, यसमा कुनै शङ्कै छैन। नेपालको प्रगति अहिले ओलीजीले भन्नु पछिको लागि पनि 3 वर्षमा के प्रगति गर्नु छ भने ओलीजीले तत्काल त्यो लिएर प्रोजेक्टहरू सुरु गरिहाल्नुपर्छ। त्यो गऱ्यो भनेदेखि नेपाल कमसे 6 वर्ष, 8 वर्ष, 9 वर्षमा हामी यति चाहिँ हामी हाम्रो आर्थिक अर्थतन्त्र बलियो हुन्छ। किनभने मोदीले आएर म बिजुली किन्छु भनिसकेको छ, पार्लियामेन्ट भनेको छ, हामी बिजुली उत्पादन गरेर इन्डियालाई बेच्ने हो भन्दै दुईतर्फ चाहिँ माने मिया बीबी राजी त क्या करेगा काजी भनेको जस्तो कुरा के, हामीले बेच्नलाई हामी उत्पादन गर्नु, अमेरिकन पैसा त्यो हामीलाई दिन्छ, 5 वर्ष 6 वर्षमा दिन्छ, प्रोजेक्ट अहिले सुरु हुन्छ। इन्डिया किन तयार छ? मोदीले भनेको छ हम ऐसा ही नहीं लेंगे आपको, हम आपसे खरिदेंगे भनेको छ, त्यो हामीलाई के आपत्ति भयो? तर यो खालि म तमन्दा बर्ता चाहिँ कम्युनिस्ट हो भनेर अमेरिकनले दिएको पैसा लिनु हुन्न भनेर यो क्लज देखाउँछन्, त्यो देखाउँछन्, त्यो देखाउँछन्, काम नगरे
जस्तो यो कम्युनिस्टकै भित्र भनौँ न, यो नेकपाको भिम रावलले पनि चर्को आवाज उठाइरहन्छ, यो राष्ट्रघाती कुरा हो
हो। तर मैले बुझेन, सबैजना भिम रावल भिम रावल भिम रावल भन्छन्,
होइन, उहाँले नै एकदम आवाज उठाएको उहाँ नै हो, यो पास हुनु हुँदैन, राष्ट्रघाती सम्झौता हो यो।
हो मैले माने, तर चाइनाले वफादारी गर्नुमा चाहिँ नेपालको होइन। यो त उहाँले के भन्नुहुन्छ, चाइनालाई घेर्ने रणनीति हो भन्नुहुन्छ, त्यो चाइनाको वफादारी हो, नेपालको त होइन नि, त्यो नेपालको राष्ट्रवादी त होइन नि। सो यहाँ सबै भन्छ भिम रावलले भने, ए बाबा भिम रावलको चाहिँ नि कुरा सुन्नुभन्दा हाम्रो पनि कुरा सुन्नु पऱ्यो नि त। भिम रावलले उनले जे भनेका छन्, चाइनालाई घेर्ने नीति भनेपछि त्यो त सोझै उनको टार्गेट त चाइना भयो नि त। उनले चाइनाको हिसाबले बोलिरहेका छन्, म त राष्ट्रको लागि बोल्दैछु, पैसा मकहाँ आओस्, मेरो पोलिसी दृढ छ, सबैलाई थाहा छ कि म कतै पनि लाग्दिनँ लडाइँमा। हो, हामीले गोर्खा भएर चाहिँ लड्या हौँ, बेलायतीको लागि लड्यौँ, तर त्यो हामी गरिबीले पैसा लिएर हामी मर्सिनरी भएर लड्न गएका हुन्।
तर नेपाल राष्ट्रको नन अलाइन पोलिसीमा अडिग छ भने त भिम रावलले के भन्नुहोस्, उसको जसले जेसुकै भन्नुहोस्, हामीले चाहिँ नि अमेरिकालाई पनि थाहा छ, चाइनालाई पनि थाहा छ, हामी कतै त्यो लाग्दैन लडाइँमा चाहिँ नि, त्यसमा त्यो नेपाल पोलिसी वाइज लाग्दैन, पैसा आओस् हामीलाई। र मेरो प्रगति, म राष्ट्रको प्रगतिको लागि कुरा गर्दैछु, भिम रावल चाइनाले घेर्ने कुरा गर्दै हुन्छ। अब त्यसमा बुझ्नुहोस् चाहिँ नि कसको चाहिँ नि राष्ट्रको लागि कता
भनेपछि यो एमसिसी सँगसँगै यो सैन्य रणनीति भन्ने यताउति केही पनि होइन त्यस्तो।
होइन। सैन्य हेर्नुहोस्, हरेक इन्टरनेसनल पावरले आफ्नो प्रभुत्व जमाउन खोज्छ। चाइना आज साउथ अमेरिका किन पुगेको छ मलाई भन्नुहोस् त? चाइनाले साउथ अमेरिकासँग के मतलब, चाइनाले अफ्रिकासँग के मतलब मलाई बताउनुहोस् त। तर चाइनाले बेल्ट एन्ड रोड पोलिसीबाट अफ्रिका मात्रै होइन, पुरा अरब, अफ्रिका, साउथ अमेरिकासम्म पुगेको छ। किनभने वर्ल्ड पावर भएपछि आफ्नो प्रभुत्व जमाउन खोज्छ। अमेरिका सुपर पावर हो, उसले पनि प्रभुत्व जमाउन खोज्छ, इन्फ्लुएन्स जमाउन खोज्छ। नेपालमा अमेरिकाले इन्फ्लुएन्स जमाउन खोजेको 1951 देखि हो। उसले हामीलाई इन्डिया पछिको एड दिने उही हो, व्यक्ति उही हो, बेलायत बिचमा परेको हो। तर अमेरिकाले हामीलाई एड दिएको त्यो बेलादेखि उसले हामीमा डेफिनेट इन्फ्लुएन्स जमाएको छ। अमेरिकन सब एडै थियो, त्यत्रो मिसन थियो यहाँ। त्यसैले अमेरिकनले त्यो अब नयाँ कुरा गरे होइन, तर उसले एज अ मित्र राष्ट्र भनौँ, उसले हामीलाई चाहिँ ल ल्याउ बाबा तिमीलाई यो पैसा चाहिन्छ केही गर भनेर दिन्छ भनेदेखि, र उसले मेरो पोलिसी बुझी बुझिकन नेपाल नन अलाइन्ड हो, उसले हामीसँग चाहिँ लडाइँमा हामी आउँदैन भनेर बुझिकन दिन्छ भनेदेखि हामीलाई के आपत्ति भयो? हाम्रो पोलिसी के हो नेपालको, नेपालको पोलिसीमा डिपेन्ड गर्छ। नेपालको पोलिसी नन अलाइन्ड हो, पैसा लिनमा कुनै आपत्ति छैन, जसले जेसुकै भनोस्।
जस्तो यो एमसिसीको जसले विरोध गर्छ त्यो उहाँहरूले केही नबुझेको हो त्यसो एमसिसीको।
नबुझा भन्दिनँ म, नबुझा भन्दिनँ हो। त उहाँले चाहिँ नि यो बोल्दाखेरि कसको हितको लागि बोल्नु भएको छ त्यो मात्रै बुझ्नु पर्यो। तपाईँलाई भन्नुभयो भने चाइना घेरिया नीतिमा हामीलाई के हो मतलब, चाइना घेरिया नघेरिया मलाई के मतलब? म चाहिँ ठुलो राष्ट्र हो र मलाई मेरो नेपालको प्रगति चाहिएको छ, नेपालको प्रगति चाहिएको छ मलाई। अमेरिकाले चाइना के नेपाल मात्रै एउटा नेपाल राष्ट्रले चाहिँ नि लिएर चाहिँ चाइना घेर्छ? चाइना घेर्नलाई त उसले पुरा त्यो पेसिफिकलाई घेर्न पर्छ। हेर्नुहोस् उसले त्यहाँ के हुन्छ, उसले अस्ट्रेलिया लिन्छ, न्युजिल्यान्ड लिन्छ, बर्मा लिन्छ, उसले सक्यो भने भियतनाम। चाइना घेर्न त यसरी पो घेरिन्छ त। नेपाल त यो ल्यान्ड लक यत्रो कन्ट्री हो बाबा, यसले चाइना के घेरिन्छ? अनि त्यो पनि इन्डियासँग स्यान्डविच छ। त्यसैले त्यो त्यतापट्टि चाहिँ हामी चाहिँ नजाउँ। यो चाइना घेर्नेको चाहिँ यो सानो नेपाल चाहिँ यत्रो भारत तल छ, यत्रो भारत इन्डियन ओसन त्यहाँ छ, बे अफ बेङ्गल त्यहाँ छ, अरेबियन सी यहाँ छ, यत्रो एरिया हुँदा हुँदै नेपाल यत्रोले चाहिँ चाइना घेर्छ भनेर भन्टार्नै पर्दैन। तर अमेरिकाले चाहिँ हामीलाई चाहिँ नि दिएको एज अ मित्र दिएको छ र त्यसमाथि उसले हाम्रो नीति बुझेर दिएको छ। हो, खालि उसले भन्यो पार्लियामेन्टबाट पास गराऊ, किन जुन बेला कुरा उठ्यो हाम्रो यहाँ जहिले अस्थिर गभर्मेन्ट, अस्थिरता थियो, त्यो बेलाको त्यो क्लज हो। सो उसले पार्लियामेन्टबाट पास गर भन्यो, किनभने कुनै पनि पार्टी यहाँ मिलिजुली सरकार आउँथ्यो, आज जान्थ्यो, भोलि अर्को आउँथ्यो, पोलिसी चेन्ज हुन्थ्यो, त्यो नहोस् भनेर उसले त्यो कुरा भनेको हो, यो ठिक हो। र इन्डियासँग सम्झौता गर भन्यो, त्यो पनि आपत्ति छैन, किनभने इन्डियासँग सम्झौता नगए सुक्कै छैन, हामीले बिजुली बेच्ने कहाँ त, चाइनाको आफ्नै छ, बङ्गलादेशमा पुग्न गाह्रो हुन्छ, त हामीले किन नदिने? त्यसैले हामीले चाहिँ इन्डियासँग चाहिँ कुनै आपत्ति छैन कि इन्डियासँग मोदीले किन्छु भनिसकेको छ, सो त्यो पनि आपत्ति छैन। अब यो सबै चाहिँ नेपालको हितमा बिजुली र बाटो हितको हो, तोकिकन दिएको छ, त्यो चाहिँ हामीले लिनुमा अति उत्तम छ, लिनुपर्छ। र ओलीजीको यो बताइदिउँ, त्यो लियो भने झन् यो कोरोनाको भाइरसको प्रकोपले गर्दाखेरि अब टुरिज्म डाउन हुन्छ, इन्डस्ट्रीहरू धेरै डाउन हुन सक्छन्, त्यो अवस्थामा चाहिँ नि त्यो पैसा आयो भनेदेखि हामीलाई धेरै धेरै हित हुन्छ। अहिले यो अहिले चाहिँ नि झन् अहिलेको सन्दर्भमा कोरोना भाइरस सन्दर्भमा चाहिँ नि अहिले आज यसमा हामीलाई धेरै फाइदा हुन्छ, खास गरी हाम्रो टुरिज्म अब डाउन हुन्छ, त्यसको लागि पनि हो।
ठिक छ डाक्टर साहब, हामीलाई समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।